Wait for end.
ओ तिमीहरू यहाँ बसिरहेछौ?
किन के भयो र दाइ?
उहाँ गाउँमा बच्चा जन्मिरहेको छ, त्यसको अनुहार त्यसको बाउसँग मिलिरहेको। ओहो भाइहरू, तिमीहरू दुईटामा सबैभन्दा अल्छी को छ? त्यसलाई हातमाथि उठाउ त, त्यसलाई मैले 500 रुपियाँ इनाम दिन्छु। अनि भाइ तिमीलाई चाहिँ 500 रुपियाँ चाहिएन? हात उठाउ न। अनि
मलाई त यार हात उठाउनु पनि अल्छी लाग्छ।
लेकिन ये साला कर क्या रहा है यहाँ पे?
ठंडी मजाक नहीं।
के हेरेर धगल्दै माथितिर?
दाइ यार किन यस्तो टेन्सनमा?
अबे यार आज बिहान ब्ल्याक टी बनाउँछु भनेर बसेको यार, डरेर कालो पो भयो त हौ। यार केही बनाउनु पनि आउँदैन यार मलाई। गुन्डागिरी हाम्रो रगतमा छ, जहाँ पनि जान्छौँ
मार खाएर आउँछौँ।
ओहो नयाँ कपडा।
नयाँ हो। अनि त्यो ट्राउजरको डोरो त भित्र हाल। यो भित्र हालेर भित्रको झुन्डेर मरेपछि तिम्रो जिम्मेवारी हुन्छस्।
दाइ यार मलाई यो एड्रेस सिकाइदिनु न, मलाई बेला बेलामा बिर्सिने बिमारी छ कि।
ए ल ल, एड्रेसको नाम चाहिँ?
कुन एड्रेस? कहाँको एड्रेस?
नमस्कार गाइस, तपाईँहरूको माया अनि सपोर्टले गर्दा हामीले चाहिँ फाइनली टिकटकमा 100K followers complete गरिसकेका छौँ। तपाईँहरूको माया अनि सपोर्टको लागि thank you so much. होइन, माया पनि किन नगरेर हामी दुई भाइ ब्रदरको एकदम कम्बिनेसन मिलेको छ यहाँनिर। मेरो भाइ झब्रे, याद छ नि डाइलग त? ल एक्सन।
बेबी, म तिम्रो हुनेवाला बच्चाको आमा बन्दैछु। कट कट होइन, कट कट कट।
भाइ मैले सुनेको तपाईँले बाख्राको आवाज निकाल्नुहुन्छ अरे।
हो नि यार, मैले त निकाल्छु नि बाख्राको आवाज।
खै निकालेर देखाउनु त।
ओहो ब्रो कता हो? ब्रो किन यस्तो एटिट्युड?
अरे म यस्ता झिना मसिना मान्छेहरूसँग कुरा गर्दैन कि आजभोलि, थाहा छैन तँलाई?
किन के भएर?
गएर हेर टिकटकमा तेरो दाइको 100 फलोवर्स भइसकेको छ। भाइ तँलाई एउटा जादु देखाउँ?
देखाउनु न यार दाइ।
अहिले आफ्नो हात यहाँ राख। ठिक छ।
मादर चोद गद्दारी गर्छस्।
साले हेयर स्टाइल बिगारिदियो यार।
भाइ म पकाउँछु त्यसलाई।
टेन्सन नगर भाइ हो, मैले नम्बर नोट गरिसकेको छु। खै कस्तो खिचिस देखा त?
यी दाइ।
यदि मैले सोसल मिडियामा पाइला राखेँ भने नि त्यो पाइला सिधै गुमा जान्छ, नत्र त अहिलेसम्म भाइरल भएर चन्द्रमातिर घर घरेर किनिसकेका हुन्थ्यो। गाइस, यो दुर्घटना काठमाडौँ बानेश्वरको हो। त्यहाँ एउटा बच्चा जन्मियो।
त्यो पनि 20 किलो वजन भयो। अनि 5 दिन पछाडि त्यो बच्चा हिँड्न थाल्यो। एक महिना पछाडि त त्यो बच्चाको वेट 40 किलो भइदियो। तर त्यो बच्चा चाहिँ भैँसीको थियो नि।
तेरा भला हो।